नमस्कार, मेरो नाम उत्तम तिमल्सिना। म चाहिँ तिमल्सिना नर्सरीको प्रोपाइटर।
यो नर्सरीमा चाहिँ के के छ यसको बारेमा बताइदिनुहोस् न।
हामी कहाँ चाहिँ विभिन्न जातका इन्डोर प्लान्ट, आउटडोर प्लान्टहरू, सिजनल फुल, फ्रुट्सका प्लान्टहरू अनि तपाईँको पटहरू सबै छन्। बगैँचा सम्बन्धीको सम्पूर्ण चिजहरू हामी कहाँ पाइन्छ। अहिले चाहिँ हाम्रो लगभग लगभग 1.5 रोपनीमा छ। हामी ललितपुरको साना गाउँमा छौँ अहिले। मेरो आफ्नो जग्गा चाहिँ होइन, लिजमा हो। वार्षिक भन्दा मन्थली 35,000 तिर्नुपर्छ भाडा।
यो स्थापना गर्नुभएको चाहिँ कति वर्ष भयो?
स्थापना गरेर लगभग लगभग 12-13 वर्ष भयो। म चाहिँ तपाईँको एसएलसी पास भए पछाडि जब काठमाडौँमा आइए पढ्न भनेर पाटन क्याम्पसमा पढ्दै गर्दा एकजना मेरो मामाको छोरा कान्तिपुर नर्सरी चलाउनुहुन्थ्यो। मलाई चाहिँ फुलमा सानैदेखि सोख। म गाउँमा पनि तपाईँको कतै गएर अनारका बिरुवा, सुन्तलाका बिरुवा ल्याएर रोप्ने फुलको सोख भएको भएर उहाँकोमा कान्तिपुर नर्सरी मध्य बानेश्वरमा थियो तपाईँको, त्यहाँ चाहिँ सिक्ने अवसर मिल्यो मलाई। त्यहाँबाट पछाडि चाहिँ मैले पुष्प व्यवसायमा लागेँ। म यो पेसाबाट चाहिँ एकदमै सन्तुष्टि छु। तपाईँको खान लाउनलाई दुःख छैन, खासै त्यस्तो प्रगति पनि भएको छैन, यस्तै छ, ठिक छ, जे होस् समग्रमा राम्रो छ।
परिवारबाट साथ सपोर्ट चाहिँ के कतिको छ?
हामी टोटली परिवारै यसैमा लागेका छौँ। तपाईँको राम्रो छ, साथ सपोर्ट एकदम छ मलाई। म चाहिँ योभन्दा पहिला लोकन्थलीमा त्यहाँ 3.5-4 रोपनीमा नर्सरी गरेको थिएँ। त्यहाँबाट अहिले चाहिँ घटाएको भनौँ, अब यो अलिकति ठाउँ कन्जस्टेड, अलिकति घर पाएक पनि पार्ने हिसाबले गर्दा यता सरे भएर धेरै ठुलो गर्ने त मेरो इच्छा छैन। अब जे छ यसैमा सन्तुष्टि छु म। हामी कहाँ चाहिँ तपाईँको 25 रुपियाँदेखि सुरु भएर तपाईँको 15-20 हजारसम्मको बोट बिरुवा छ।
यो नर्सरीमा अवलोकन गर्ने अथवा बोट बिरुवा गमला किन्ने चाहिँ कतिको आउजाउ गर्नुहुन्छ यहाँ चाहिँ?
राम्रो छ हाम्रो, ठिक छ, जे होस् एकदम राम्रो छ। आउनेहरू अब मेन हाइवेमै भएर पनि होला, राम्रै छ। मैले सुरुमा 1 लाखबाट सुरु गरेको नर्सरी, ठ्याक्कै कमाउने भनेर त यति भन्ने हुँदैन व्यवसाय गर्ने, जे होस् सन्तुष्टि छु म यो पेसाबाट। म चाहिँ तपाईँको 2062 सालदेखि नर्सरी पेसामा पुष्प व्यवसायमा लागेको चाहिँ तपाईँको 2062देखि हालसम्म निरन्तर छु। अझै पनि जस म रहेसम्म मलाई पुष्प व्यवसाय गरिरहन म इच्छा छ। जसले चाहिँ पुष्प व्यवसाय गर्न चाहनु भएको छ, तपाईँहरूले नजानेको कुराहरूलाई मसँग सेयर गर्नुभयो भने मैले सकेको सम्पूर्ण साथ सहयोग गर्नेछु। मैले अब हालसालै भन्नुपर्दा 1 वर्ष अगाडि मेरो मामाको छोराले लोकन्थलीमा म गर्छु भन्नुभयो, उहाँलाई पनि मैले सहयोग गरेर नर्सरी उहाँ लोकन्थलीमा चलिरहेको छ अहिले। त्यसै गरी म अरूलाई पनि मैले सकेको सहयोग गर्छु।
यहाँ चाहिँ अहिले कति समय खटिनुहुन्छ हजुर चाहिँ?
यहाँ त म बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म हुन्छु। कर्मचारी अहिले 3 जना छन्। व्यवसाय भनेको जुनसुकै पनि कठिनाइ नै हुन्छ, तर तपाईँको आफू सन्तुष्टि कसरी हुने भन्ने पनि होला सायद, होइन? म चाहिँ यो पेसा गरेर मलाई अप्ठ्यारो भन्ने नै लागेको छैन। जति गर्दै गयो त्यति गरौँ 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 भन्ने उत्साह जाग्दै गएको छ यो पेसामा।
हजुरहरूले यो बोट बिरुवाहरू यहीँ उत्पादन गर्नुहुन्छ कि कतैबाट ल्याउने गर्नुहुन्छ?
उत्पादन चाहिँ हाम्रो अलिकति कम छ अहिले। पहिला चाहिँ उत्पादन हुन्थ्यो, अहिले अब हाम्रो ठाउँ अभावले गर्दाखेरि उत्पादन कम छ। हामी अरू नर्सरीहरूबाट धेरै जस्तो चाहिँ अरू नर्सरीहरूबाट खरिद गरेर ल्याएर बिक्री गर्छौँ।
यो पुष्प व्यवसाय गरिराख्दाखेरि चाहिँ अहिलेसम्म यहाँको पुष्प विकास केन्द्र अथवा कुनै पनि कृषि मन्त्रालय, कृषि विभाग लगायतका अरू कुनै पनि निकायले चाहिँ यहाँको हजुरलाई केही अनुदान अथवा सहयोग गरेको छ कि छैन अहिलेसम्म?
पुष्प विकास केन्द्रबाट चाहिँ एउटा ग्रिन हाउस 50% जस्तो लाग्छ मलाई, 50 या 70% अनुदान चाहिँ पुष्प विकासबाट पाएको छु मैले। तपाईँको नेपाल सरकारले नै एक खालको चाहिँ नीति ल्याएर पुष्प व्यवसाय मात्रै नभएर समग्र कृषि व्यवसायलाई चाहिँ प्रोत्साहन हुने खालको जुनसुकै कार्यक्रम ल्याउँदा पनि कृषि व्यवसाय गर्न एकदम इन्ट्रेस्टेड हुन्छ। मान्छेहरू धेरै विदेश पलायन भएको छ, गरेदेखि यहाँ असम्भव भन्ने केही पनि छैन। म पनि धेरै देश जान खोजेर प्रयास गरेर लास्टमा पुष्प व्यवसाय गरेर म सन्तुष्ट छु भनेपछि तपाईँको अलिकति सरकारले चाहिँ हाम्रो मेन समस्या भनेको चाहिँ जग्गाको छ कि यहाँनिर जग्गालाई चाहिँ अलिकति सरकारले कतै खाली जमिनलाई चाहिँ पुष्प व्यवसाय गर्नको लागि उसले 10-20 वर्ष 50 वर्षलाई लिजमा दिएर हो कि कसरी हो, त्यो खालको व्यवस्थापन गरिदियो भने अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
जो अहिले यो कृषि पत्रिका हेरिराख्नु भएको छ, जो चाहिँ नेपालमा बसेर केही अरू पेसा गर्न सोचिराख्नु भएको छ अथवा विदेश जाने तयारीमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
तपाईँहरू चाहिँ सकेसम्म विदेशभन्दा पनि आफ्नै देशमा केही गर्छु भनेर सोच बनाएर देशमै केही गर्नुभयो भने पनि सफल चाहिँ हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
विशेष गरी चाहिँ सुरुबाट अन्तिमसम्म चाहिँ के के कुरामा चाहिँ ध्यान दिन पर्ने रहेछ त हामीले चाहिँ?
मेन कुरो बिरुवाको अब हेरचाहदेखि लिएर तपाईँको त्यसलाई कुन बेलामा कुन खाद हाल्ने, कुन कति पानी हाल्ने, अब यो त बिरुवा अनुसारको छ। इन्डोरलाई त्यही खालको केयर गर्नु पऱ्यो, आउटडोरलाई त्यही खालको केयर गर्नु पऱ्यो। सिडिङदेखि लिएर बिरुवा हुर्काएर बजार पठाउने बेलासम्म चाहिँ यो चाहिँ नानी बाबुलाई जत्तिकै केयर गर्नुपर्छ।
हजुरको यो बोट बिरुवाहरू चाहिँ काठमाडौँ उपत्यकामा मात्रै बिक्री वितरण भइराखेको छ कि काठमाडौँ बाहिर पनि भइराखेको छ, के छ?
हाम्रो चाहिँ काठमाडौँ बाहिर छैन अहिले, काठमाडौँभित्रै हो, भ्यालीभित्र मात्रै छ। हाम्रोमा चाहिँ कोही कसैले अनलाइन कतैबाट हेरेर तपाईँ कहाँ के के पाइन्छ मलाई पठाउन सक्नुहुन्छ भन्नुभयो भने हामी चाहिँ इनड्राइभ या पठाओद्वारा चाहिँ उहाँहरूलाई सामान डेलिभरी गर्ने। काठमाडौँ उपत्यकामा चाहिँ फोन मार्फत उहाँहरूले फोन मार्फत भन्नुभयो भने चाहिँ हामीले इनड्राइभ या पठाओ मार्फत चाहिँ उहाँहरूलाई डेलिभरी दिने व्यवस्था छ।
हजुरलाई सम्पर्क गरेर यहाँ आउनु पर्यो भने चाहिँ कसरी सम्पर्क गर्न सक्छ? हजुरको सम्पर्क नम्बर दिनुहोस् न।
मलाई यहाँ हाम्रो तिमल्सिना नर्सरीलाई सम्पर्क गरेर आउनु पऱ्यो भने चाहिँ तिमल्सिना नर्सरीको फोन नम्बर 9851072441 सम्पर्क गरेर आउन सक्नुहुन्छ।
यो पेसा र अरू पेसामा चाहिँ के भिन्नता पाउनुहुन्छ हजुरले चाहिँ?
यो पेसा भनेको चाहिँ तपाईँको आफूले सन्तुष्टि लिने मात्रै पेसा हो। हेर्नुहोस्, धेरै त्यस्तो उत्तर चढाव गर्छु भन्ने खालको पेसा होइन। अब अरू पेसा त मैले गरेकै छैन, मलाई अरूको आइडिया भएन होइन। यो पेसा भनेको चाहिँ तपाईँको आफू सन्तुष्टि चाहिँ हुन्छ पक्कै पनि, गर्न चाहिँ पऱ्यो, कर्म गरेपछि अवश्य फल चाहिँ मिल्छ भन्ने लाग्छ मलाई। मलाई पनि नर्सरी गर्न पाए हुन्थ्यो, कस्तो राम्रो पेसा अवलम्बन गरिछस् भन्ने चाहिँ धेरै साथीहरूले भन्दैछ। गुनासो त अभियसली आइ नै हाल्छ, सबैमा आउँछ। तर यस्तो हुन्छ कि हामी चाहिँ 24 घन्टा लागेको हुन्छौँ भने लगभग लगभग 12-13 घन्टा यही व्यवसायमा, यही नर्सरीमा लागेको हुन्छौँ। हामीले अलिकति बढी केयर गरे हुन्छ। हामीले भनेको अनुसारले चाहिँ तपाईँको फुल प्रेमी महानुभावहरूले लानुभएकोहरूले पनि त्यही अनुसार केयर गरिदिनु भयो भने त्यो असर, त्यो फरक पर्दैन। तर उहाँहरूले चाहिँ अब आज कुन बिरुवालाई चाहिँ पानी हाल्ने, कुन बिरुवालाई खाद हाल्ने, त्यो खालको ज्ञान नभएर पनि उहाँहरूले त्यो खालको गुनासो लिएर आउनुहुन्छ। फेरि हामीले भनेर भन्दैपछि उहाँको सोल्युसन हुन्छ भन्नुभएको छ धेरैले चाहिँ।
ग्राहकहरूले चाहिँ घर लिएर गएपछि बोट बिरुवाहरू चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
तपाईँको घर लैसकेपछि आउटडोर प्लान्टहरूलाई त बरु खासै पर्दैन, मल र पानी मात्रै हो। इन्डोरलाई चाहिँ एकदमै धेरै केयर चाहिँ तपाईँको पानी, तपाईँको राख्ने ठाउँ स्थानदेखि लिएर त्यसलाई अब कुन खालको भिटामिन चलाउने, कसरी त्यसलाई कुन वातावरण राख्ने भनेर चाहिँ एकदम धेरै केयर चाहिँ इन्डोरलाई गर्नुपर्ने हुन्छ।
हजुरकै नर्सरीबाट चाहिँ सबभन्दा बढी चाहिँ कुन बोट बिरुवा चाहिँ बिक्री भइराखेको छ अहिलेसम्म चाहिँ?
धेरै मान्छेको चाहिँ तपाईँको इन्ट्रेस्ट भनेको इन्डोरमा देखिया छ। इन्डोर प्लान्टहरू पनि राम्रो बिक्री भइरहेछ।
के यो पुष्प खेतीले चाहिँ नेपालमा केही फड्को मार्ला त आगामी दिनहरूमा चाहिँ?
एकदम अभियसली मार्छ, गर्नु चाहिँ पर्छ। तपाईँको गरेपछि अहिले पहिलाको तुलनामा एकदम धेरै चाहिँ पुष्प प्रेमी महानुभावहरू देखिया छ। अब लामो अनुभव पनि भइसक्यो, मैले लगभग लगभग 18-20 वर्ष भयो यो क्षेत्रमा लागेको। तपाईँको पहिला फुलको नाम हामीले बताउनु पर्थ्यो, यो भन्नु पर्थ्यो भने अहिले चाहिँ मलाई यो फुल दिनुहोस् न भन्दै आउनु भएको छ। भनेपछि तपाईँको खरिदकर्ता पनि एकदम चनाखो हुनुहुन्छ। यो खालको बिरुवालाई यसरी केयर गर्नुपर्छ, यो भन्ने कुरो सबै कुरो उहाँहरूले हेरेर जानेर यो बिरुवा दिनुहोस् न भन्दै आउँदा चाहिँ हामी पनि एकदम खुसी, हामीलाई पनि खुसी लाग्छ कि।